समूहमा बसिदेऊ पुँजीको मुहान भेटिन्छ, कर्ममा जुटौँ हामी गरिबको व्यथा मेटिन्छ। आजको हाम्रो समूहमा भोलिको ऐना हेरिन्छ, पाखुरी चले जागरमा गरिबको भाग्य फेरिन्छ।
महिला पुरुषको संयुक्त प्रयास हुन्छ समुदायको विकास भन्दै सप्तरी जिल्लाको एउटा सानो गाउँ बगधुवाबाट उदाएको महुली सामुदायिक लघुवित्त गरिबी न्यूनीकरणको ओखती बनेर छाइरहेको छ। सप्तरीको बगधुवा 9 महुलीमा केन्द्रीय कार्यालय राखेर सञ्चालनमा रहेको महुली सामुदायिक लघुबित वितिय संस्था लि० गरिबीको रेखामुनि रहेकाहरूको जीवनस्तर उकास्ने बलियो माध्यम बनिरहेको छ। मुनाफारहित एक स्वतन्त्र गैर सरकारी संस्थाका रूपमा 2051 जेठ 30 गते महुली सामुदायिक विकास केन्द्रको स्थापना भयो। महुली सामुदायिक विकास केन्द्रले 2057 सालदेखि सञ्चालन गर्दै आइरहेको लघुवित्त कार्यक्रम नेपाल राष्ट्र ब्याङ्कले 2069मा घ वर्गको वित्तीय संस्थाको इजाजत पत्र प्रदान गरे पश्चात महुली सामुदायिक लघुबित वितिय संस्थालाई हस्तान्तरण गरिएको हो। यस लघुवित्त वित्तीय संस्थाले हाल 30वटा शाखा मार्फत 70,000 घर परिवारहरूलाई लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ।
हामी सदस्यहरूको समुचित सम्पूर्ण हक हितको लागि सदस्यहरूलाई ऋण प्रवाह मात्रै नगरेर सो ऋणबाट आय आर्जन कसरी हुने, उहाँहरूको सिप विकास कसरी हुने र उहाँहरू त्यो सो ऋण चलाएर आत्मनिर्भर कसरी हुने, सो कुराको लागि हामीले आयमूलक, सिपमूलक र उहाँहरूले चलाएको ऋणको परियोजनामा सहयोग पुग्ने किसिमको तालिमहरू, प्रशिक्षणहरू दिने गर्दछौँ।
सप्तरी, सिराहा, उदयपुर, सुनसरी, खोटाङ, ओखलढुङ्गा, भोजपुर, सिन्धुली, धनकुटा र रामेछाप गरी 10 जिल्लामा यस लघुवित्तले कार्यक्षेत्र बनाएर काम गर्दै आइरहेकोमा भर्खरै थप 5 जिल्ला कार्यक्षेत्र स्वीकृति पाएको छ। संस्थाको लगानीमा रहिरहेको रकम 1 अर्ब 53 करोड भन्दा बढी छ। अधिकृत पुँजी 30 करोड छ। जारी पुँजी 9 करोड र चुक्ता पुँजी 6 करोड छ। महुली सामुदायिक विकास केन्द्र NIC Asia bank, Sirjana finance र 54 व्यक्तिहरूको 70% सेयर रहेको महुली लघुवित्तमा सर्वसाधारणहरूको सेयर 30% छ। महुली सामुदायिक विकास केन्द्रले वित्तीय मध्यस्थता अन्तर्गत सञ्चालन गरिरहेको लघुवित्त कार्यक्रमलाई 2070 जेठ 30 गतेबाट महुली सामुदायिक लघुबित वितिय संस्था मार्फत अघि बढाएको र असार 31 गते पूर्ण रूपमा हस्तान्तरण गरेको इतिहासले महुलीको यस क्षेत्रमा 15 वर्षको अनुभव दर्शाउँछ।
माइक्रो फाइनेन्स भनेको विश्वासमा गर्ने व्यवसाय हो, एक प्रकारको सोसल व्यवसाय हो। यसलाई धितो चाहिएको हुँदैन, किनभने जुन जनता हाम्रो लागि लक्षित वर्ग हो उसँग धितो छैन र त्यसैको लागि माइक्रो फाइनेन्स। यसलाई प्रोटेक्टिभ हिसाबले नेपाल सरकारले एक प्रकारको हौसला बढाउने किसिमले पोलिसीको निर्माण गर्नुपर्ने हुन्छ। जस्तो कि एउटा फन्ड म्यानेजमेन्टको एउटा सर्टेन यो 5%ले अहिले नेपाल अधिराजको हरेक घरमा पुर्याउनलाई यो 5%को बजेटले पुग्दैन, बजेटको सीमा बढाउनु पर्यो।
वित्तीय साधन, प्राविधिक तथा व्यवस्थापकीय परामर्श सेवा, तालिम तथा प्रविधि उपलब्ध गराई गरिबी न्यूनीकरणका लागि महुलीको प्रयास अनवरत छ।
लगानी मात्रै नभइकन उहाँहरूको त्यो लगानीको सही ठाउँमा प्रतिफल सदुपयोग गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमको तालिमहरू आयोजना गर्दै आउँदैछौँ।
नयाँ सदस्यहरूलाई तालिम दिन आएको छु। उहाँहरूले हाम्रो संस्थाको नीति नियम, यो हाम्रो संस्थाले दिने सेवा सुविधाहरूको बारेमा सिकाइन्छ।
नयाँ व्यावसायिक अवसरहरूको खोजी गर्दै सुरक्षित, भरपर्दो र न्यून लागतमा भइरहेको कारोबारले लघुवित्तको वाहवाही बढाइरहेको छ।
ग्रामीण क्षेत्रमा आएर एउटा महुली सामुदायिक लघुबित वितिय संस्था लिमिटेडले चाहिँ महिला लघुवित्त कार्यक्रमको माध्यमबाट चाहिँ एउटा लघु कर्जा तथा बचत र बिमाका कुराहरू चाहिँ हामीले एउटा वित्तीय साक्षरताको माध्यम पनि अपनाएर गरिरहँदाखेरि यहाँका महिला दिदीबहिनीहरू तथा दाजुभाइहरूले चाहिँ हाम्रो संस्थाप्रति अत्यन्तै राम्रो सकारात्मक कुराहरू पनि चाहिँ दिने गर्नुभएको छ।
महुली सामुदायिक लघुवित्तले वित्तीय आर्थिक कारोबार र सदस्यहरूको क्षमता अभिवृद्धि हुने विभिन्न तालिम क्रियाकलापहरू गैर वित्तीय सेवाका रूपमा प्रदान गर्दै आइरहेको छ। वित्तीय सेवा तथा उत्पादनका रूपमा महुलीले ऋण सेवा, बचत सेवा, लघु बीमा सेवा, पशुधन सुरक्षण सेवा, रेमिट्यान्स सेवा प्रदान गर्दै आइरहेको छ।
पशुपालनमा, बाख्रा पालनमा र पहाड एरियामा अदुवा खेतीमा विशेष लगानी भइरहेको छ र तराई बेल्टतिर यो बराह क्षेत्र एरियामा बढीमा व्यवसाय र ब्रोइलर फार्मको लागि अलिकति बढी लगानी भइरहेको अवस्था छ।
लघुवित्तबाट सदस्यहरूले साधारण कर्जा, मौसमी कर्जा, आपतकालीन कर्जा वा प्रोत्साहन कर्जा, व्यावसायिक लघु उद्यम कर्जा, वैकल्पिक ऊर्जा तथा स्वास्थ्य सरसफाई कर्जा, घर निर्माण कर्जा, शिक्षा कर्जा, वैदेशिक रोजगार कर्जा पाइरहेका छन्।
पहिला त धेरै समस्याहरू थियो, ऋण महाजनहरूसँग धेरै धेरैमा लिनुहुन्थ्यो। अहिले यो समूह आएर धेरै राम्रो भएको छ। हामीले पनि धेरै उन्नति गर्नुभएको छ, हाम्रो साथीहरूले पनि।
गोठामा केही थिएन, न गाई थियो, न बाख्रा, न कुखुरा, न केही थिएन है। तर मैले सबै कुरा जोडेँ। त्यसैबाट यो घर बनाउँदाखेरि पनि मैले उहाँबाटै नै 50,000 ल्याएँ। गाईमा पनि 40,000 रुपियाँ हालेँ। त्यही गाईबाट छोराले यता व्यापार गर्छ, उता व्यापार गर्छ, गर्दा गर्दै गाई एक गोठ पनि भयो, फेरि बिक्री गरो, वितरण गरो, यता व्यापार उता व्यापार गर्दा गर्दै चाहिँ ढुक्कसँगले गोठ भरिया छ, भात पनि खाइया छ, लाइया छ, बसिया छ। मलाई सबैभन्दा फाइदा यही नै हाम्रो समुदायमा लागेको छ है, यही लघुवित्तमा मलाई चाहिँ धेरै राम्रो भएको छ यसमा।
खेतीको लागि मल, खाद र बिउ किन्न, मौसम अनुसारको खुद्रा व्यापार गर्न, तरकारी खेती गर्न, आलु, प्याज, कुखुरा पालन, गाई पालन, बङ्गुर पालन, माछा पालन, भैँसी पालन, खरिद बिक्री तथा साना व्यवसाय सञ्चालन गर्न सदस्यहरूले ऋण पाइरहेका छन्।
व्यवसाय राम्ररी फस्टाएको छ। म जसको श्रेय चाहिँ यो हाम्रो महुली सामुदायिक लघुवित्तलाई दिन चाहन्छु र अरू दिदीबहिनी महिला सबैले मिलेर यस्तै कार्यक्रमहरूमा लगानी गरौँ। लघुवित्त कार्यक्रमले हरेक किसिमको कर्जाहरू हामीलाई दिने गर्छ, जसमा मैले पनि सदुपयोग गरेको छु, म पनि खुसी छु।
मौलिक लघुवित्त संस्थाबाट ऋण लिएर मैले अब राम्रोसँगले गरिरहेको छु होइन। अब जस अब सबै प्रगति नै गरे जस्तो लाग्छ। अब यसरी सबैले साथीभाइले पनि यसरी म जस्तै होइन राम्रोसँगले गरून् सिकुन्।
वित्तीय संस्थाबाट कर्जा कारोबार गरी उत्कृष्ट बनेका सदस्यलाई ग्रीन कार्ड दिएर साधारण ब्याजदरमा 2% सहुलियत दिँदै कर्जा सेवा शुल्क समेत निशुल्क गरिएको छ।
ऋणहरू खोज्ने बेलामा हामीलाई टाढा पुग्नु पर्थ्यो, अर्कोको गाली बोली सुन्नु पर्थ्यो, तँलाई दिन्न के हे त्यही भन्थ्यो साहुले। अहिले चाहिँ हामीलाई मलाई घरको खर्च चाहियो भन्दाखेरि हामी घरमा अब लिन जानु पनि नपर्ने, घरमै आफ्नो हातमै पुर्याइदिनु हुने, त्यसमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एहि तरकारी खेतीसँ की कहै छै, वएह बेचै छियै, वएह हर जगह की कहै छै पैसा भागै छै।
यस वित्तीय संस्थाले प्रदान गर्ने लघु उद्यम तथा लघु व्यवसाय कर्जाको माध्यमबाट सदस्यहरूले कृषि, पशुपालन, पन्छी पालन, माछा पालन, मध्यम व्यापार, घरेलु उद्योग तथा होटल जस्ता व्यापार व्यवसाय गरी स्वरोजगार बनिरहेका छन्।
त्यो साहु महाजनसँग ऋण लिएर आफ्नो दैनिक कार्यहरू या व्यवसायहरू गर्न परिरहेको थियो। तर अहिले यो महुली सामुदायिकले यो लघुवित्त कार्यक्रम सञ्चालन गरेपछि त्यो सर्वसुलभ दरमा उहाँहरूले चाहे अनुसार इच्छुक अनुसार पैसा लिइरहनु भएको छ।
लघु वित्त विकास बैंक नहि छलै तऽ सो महाजन लगल कहिके नमस्कार करै छलियै, गोर लागै छलियै, तैयो पर भी ऋण नहि दै छलै। आ एखनो जाहि दिनसँ ई महुली लघु वित्त विकास आयल छै तऽ ककरो सो महाजन लगल हाथ नहि फैलाइ छियै, अपने ऋण लै छियै आ ऋणके सही सदुपयोग करै छियै आ लै छियै आ किस्ता तिरै छियै। हम ई धन्यवाद दै लए चाहै छियै कि हमरोके महिला सबके बहुत उत्साह करिके कहिके ऊपर माथे महिला सबके जागरूक करि देलकै।
कृषि व्यवसायका लागि पम्पिङ सेट, बोरिङ जडान गर्न सहयोग गरिएको छ। वैदेशिक रोजगारमा जान चाहनेहरूलाई समेत ऋण उपलब्ध गराउँदै आएको छ। आवास, शिक्षा, खानेपानीका साथै शौचालय निर्माणका लागि ऋण प्रवाह हुन्छ। वैकल्पिक ऊर्जाका लागि समेत सदस्यहरू यस लघुवित्तबाट लाभान्वित हुँदै आइरहेका छन्। विपद व्यवस्थापन कर्जाले सदस्यहरूको लागि महुली दुःख सुखको साथी बनेको छ।
हामीमा आबद्ध सदस्यहरू हामीबाट सन्तुष्ट हुनुहुन्छ। महुली सामुदायिक लघुबित वित्तीय संस्थालाई एकदम सकारात्मक रूपले हेरिदिनुहुन्छ र उहाँहरूले यसमा ऋण लिन, बचत गर्न भित्र आत्मादेखि नै रुचाएर बसिरहनु भएको छ।
संस्थाले गर्ने ऋण सदुपयोगिता जाँचले सदस्यहरूको व्यवसाय र लगानी प्रभावकारी बनिरहेको छ।
अगर एकेटा संस्थामे हम कारोबार करबै तऽ हमरा दोसरमे ढुकैके कोन जरूरी छै। अखनो हम एहि संस्थासँ उठाके हम बहुत बहुत बिजनेसो करलियै, सोनो चानी दोकान खोललियै, घरोवलाके विदेश पठेलियै।
महुली लघुबित बैंक से बहुत चीज करलियै, व्यापार करलियै, धियापुताके पढ़बै छियै, बच्चा सबके जगह जमीन लेलियै, व्यापार चालू करलियै, हर चीज करलियै, बहुत चीज करलियै बैंक से।
आफ्ना ग्राहकहरूलाई सस्तो र सुलभ तरिकाले लघुवित्त सेवा प्रवाह गर्न महुली विश्वसनीय बनिरहेको छ।
नेपाल सरकारले अब आउँदो समयमा लघुवित्त क्षेत्रलाई, लघुवित्त कार्यक्रमलाई सकारात्मक दृष्टिकोणले हेर्नेछ र हाम्रो गरिबी न्यूनीकरणमा विपन्न वर्गमा वित्तीय कार्यक्रमको योगदानको कदर गर्नेछ भन्ने विश्वास लिएको छु।
5 सदस्यहरूको एक समूह र 2 देखि 10 समूहहरूको एक केन्द्र बनाई ग्रामीण पद्धतिमा ऋण प्रवाह हुने गरेको छ। सामूहिक जमानीको माध्यमबाट दिइने कर्जा सेवाले विपन्न महिलाहरूको आर्थिक सामाजिक हैसियत माथि उठिरहेको छ।
पाखुरी चले जागरमा गरिबको भाग्य फेरिन्छ। पाखुरी चले जागरमा गरिबको भाग्य फेरिन्छ।
सदस्यहरूका लागि पेन्सन बचत सुविधा समेत छ। महुली लघुवित्तले सुत्केरी सुविधा समेत दिने गरेको छ। यस लघुवित्तले सदस्यहरूको सिप, ज्ञान, दक्षता, क्षमता अभिवृद्धि गराउनको लागि ग्राहक संरक्षण कोषको व्यवस्था समेत गरेको छ।
यदि सदस्यको मृत्यु भइहाल्यो भने हामी 100% उसको घर परिवारमा भार नपरोस् भन्ने तरिकाले 100% रकम फिर्ता गर्छौँ। यसै गरी सदस्यको श्रीमानको मृत्यु, सदस्यको घर परिवारमा क्षति, सन्तानको मृत्यु र सन्तानको जन्ममा पनि हामीले कुनै पनि शुल्क नलिकन सशुल्क उनीहरूलाई सुविधाहरू प्रदान गर्ने गरेका छौँ।
प्राकृतिक प्रकोप वा आकस्मिक घटनामा परेका सदस्यहरूको व्यवसाय सुरक्षण एवं पुनर्स्थापनाका लागि महुली तत्पर हुने गरेको छ।
भूकम्पबाट पहिला 50,000 लिएको थियो सर, अनि दोस्रो अस्ति 1.5 लाख, त्यो माथि महुली लघुबित संस्थाबाट पैसा ल्याएर त्यही माथि मलाई धेरै सहयोग गर्नुभयो, धेरै खुसी लागिरहेछ। त्यही माथि म मेरो छोराछोरी पनि पढ्न पाएको छु अनि घर पनि बनाइसकेँ मैले। ऋण पनि अब अरूलाई माग्नु परेन, त्यही संस्थाबाट सहयोग गर्नुभयो अनि मलाई धेरै खुसी लागिरहेछ।
वित्तीय अवसरमा पहुँच गराई निम्नवर्गीय स्तरको जीवनस्तरमा विकास गर्दै विपन्न वर्गरहित समाजको स्थापना गर्ने परिकल्पनाका साथ महुली अघि बढिरहेको छ।
ब्याज स्प्रेडमा जुन पहिले तोकेर आएको छ 7 + 4 + 7 भनेर र 18 कायम गरेको छ र 7% भन्दा मुनिमा माइक्रो फाइनेन्सलाई लोन फन्ड उपलब्ध गराउने किसिमको एउटा पोलिसी आइदिनु पर्यो। एउटा बिजनेस गर्ने ब्याङ्क र सेवा गर्ने ब्याङ्कको पनि एउटै करको दायरा राखेको छ। त्यसमध्ये यति प्रतिशत कर बुझाउने, यति प्रतिशत त्यो गरिब क्लाइन्टको लागि क्यापेसिटी बिल्डअपमा खर्च गर्नुपर्ने भन्ने प्रावधान ल्याइदिएको भए यो अझै सशक्त हुन सक्छ। एउटा अनहेल्दी कम्पिटिसनलाई कसरी हेल्दीमा रूपान्तर गर्ने। अर्को यो वित्तीय साक्षरताको कार्यक्रमको हकमा मात्र ब्याङ्कहरूलाई दिएर भएन, स्थानीय निकायहरूलाई पनि त्यस किसिमको एउटा सर्कुलर र त्यसमा समेट्ने किसिमको कुरा भइदियो भने व्यवस्थित तरिकाले माइक्रो फाइनेन्स बढ्न सक्ने अवस्था देखिन्छ।
वित्तीय पहुँचबाट टाढा रहेका गरिब विपन्नहरूका लागि दिइएको दिगो लघुवित्त सेवाको माध्यमबाट गरिबी न्यूनीकरणमा सहयोग पुर्याउँदै आइरहेको छ।
मौलीले गरेर त नि अब यति गरिरहेको छु। खर्च दिएर मान्छे राखेको छु, मान्छेहरूलाई दिनु पर्यो, आफूलाई अलिअलि भन्नाले हुन्छ नि 1 लाख जति। छोराछोरी पढाउँदैछु, पढिरहेछ, घर जग्गा पनि जोडिरहेछु।
श्रम, सिप तथा पुँजीलाई परिचालन गर्दै ग्रामीण तथा सहरी क्षेत्रमा उत्पादन तथा रोजगारीमूलक व्यवसायको सञ्चालनका लागि महुली वरदान साबित भइरहेको छ।
हाम्रो भावी योजना 10 जिल्लाबाट 15 जिल्लामा जाने र 15 जिल्लाबाट 10 वर्षभित्र राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको रूपमा गरिब विपन्न समुदायलाई, सदस्यहरूलाई सेवा प्रवाह गर्ने रहेको छ।
प्रत्येक वर्ष 8 देखि 10,000 सम्म नयाँ ग्राहक सदस्य निर्माण गर्दै 2 वर्षमा 1 लाख परिवारसम्म सेवा पुर्याउने लक्ष्य रहेको छ। 10 वर्षभित्रमा राष्ट्रिय स्तरको संस्थाको रूपमा सेवा प्रदान गर्दै 25 वर्षमा आर्थिक रूपमा निम्न वर्गीय परिवार र समुदायको जीवनस्तर समृद्ध बनाउने महुली सामुदायिक लघुवित्त वित्तीय संस्थाले अठोट लिएको छ।
कर्ममा जुटौँ हामी, गरिबको व्यथा मेटिन्छ, नारीको इज्जत बढे।